नमस्कार, स्ट्रङ खबर च्यानलको बिहानी समाचार बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म अस्मिता तामाङ। पछिल्लो 24 घण्टामा देशभर घटेका प्रमुख समाचार प्रस्तुत गर्नेछौँ। भिडियोमा एक लाइक गरी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। न्यायको माग गर्दै मार्च पास्ट सुरु गरेका मिटर ब्याज पीडित 12औं दिनमा पश्चिम नवलपरासी आइपुगेका छन्। माघ 16 गते कञ्चनपुरको महेन्द्रनगरबाट मार्च पास सुरु गरेका उनीहरू करिब 450 किलोमिटर दूरी पार गरेर त्यहाँ आइपुगेका हुन्। सरकारले बनाएको जाँचबुझ आयोगबाट पनि पीडितले न्याय नपाएको भन्दै निर्णायक आन्दोलनका लागि मार्च पासमा निस्किएको मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिले जनाएको छ। संघर्ष समितिले मिटर ब्याज सम्बन्धी कानून संशोधन र न्यायिक आयोग गठन गर्नुपर्ने लगायतको 6 बुँदे माग राख्दै मेची महाकालीबाट एकसाथ पैदल यात्रा सुरु गरेको हो। 450 मिटर पैदल पार गरिसकेका पैदल यात्रीहरू बिरामी पर्न थालेका छन्। उनीहरू मध्ये अधिकांशलाई चिसोले समातेको छ भने खुट्टा सुनिन थालेका छन्। टाउको दुख्ने, ज्वरो आउने जस्ता समस्या देखा पर्न थालेका संघर्ष समितिका प्रवक्ता निर्ग नवीनले जानकारी दिनुभयो। अभियन्ता यीको नेतृत्व लुम्बिनीदेखि सिंहदरबारसम्म पैदल यात्रा हुने भएको छ। बेरोजगारी, आर्थिक सामाजिक असमानता र कुण्ठित भएको मौलिक हक अधिकारका लागि सामाजिक न्याय सुनिश्चित गर्ने उद्देश्यसहित माघ 28 गतेदेखि फागुन 7 गतेसम्म लुम्बिनी सिंहदरबार पैदल यात्रा हुने भएको हो। सो पैदल यात्रा अभियानको उद्देश्य देशभरका पालिकालाई सडक व्यवसाय र अनौपचारिक क्षेत्रबारे व्यवस्थापकीय नीति तयार गर्न एवं गरिबलाई बिना अध्ययन विकल्प विस्थापन नगरी कानून र संविधानको मर्म परिधिभित्र बस्न निर्देशन दिने, पालिकाहरूलाई गरिबको संरक्षण गर्न आवश्यक तथा सडक व्यवसाय र अनौपचारिक क्षेत्रको व्यवस्थापन सम्बन्धी संघीय ऐनको सिर्जना तथा भएका कानूनी प्रावधानको सबलीकरण गर्ने लगायत रहेका छन्। अभियन्ता यीले सो पैदल यात्रामा सहभागी हुन सबैलाई अनुरोध समेत गरेका छन्। माघ 28 गते सुरु हुने पैदल यात्रा माघ 29 गते सुनवल रामनगर, फागुन 1 गते तुम्कीवास, फागुन 2 गते दलदले, फागुन 3 गते चितवन रामनगर, फागुन 4 गते कुरिन्टार, फागुन 5 गते गजुरी, फागुन 6 गते नौबिसे र फागुन 7 गते काठमाडौँ सिंहदरबार आइपुग्नेछ। अभियन्ता यीको नेतृत्वमा यसअघि पनि यस खालका सामाजिक अभियानहरू सञ्चालन हुँदै आएका छन्। 3 ब्याटरको अर्धशतक प्रेरित नेपालले एक दिवसीय श्रृङ्खलाको दोस्रो खेलमा क्यानाडा विरुद्ध 4 विकेटको जित निकालेको छ। शनिबार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा क्यानाडाले प्रस्तुत गरेको 286 रनको लक्ष्य नेपालले 45.1 ओभरमा 6 विकेट गुमाएर पूरा गर्न सफल भएको हो। यो जितसँगै 3 खेलको श्रृङ्खला नेपालले अन्तिम खेल अगावै जितेको छ। पहिलो खेलमा नेपालले 7 रनको जित निकालेको थियो। नेपालको जितमा कीर्तिमानसहित 3 जना खेलाडीले अर्धशतक प्रहार गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पहिचान र अधिकारको पक्षमा सङ्घर्षरत राजनैतिक शक्ति र नेतृत्वमा गोलबन्द हुनुपर्ने बताउनु भएको छ। चुनाव प्रचारका अवसरमा हिजो आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले पहिचान र अधिकारका पक्षधर वर्ग, जाति र समुदायको सहयोगमा संहिता कार्यान्वयनले गुणात्मक फड्को मार्न सकिने बताउनुभयो। आफू दोस्रो पटक प्रधानमन्त्री हुँदा 753 स्थानीय तहको निर्धारण, स्थानीय तहको निर्वाचन, संहिता अनुरूप कार्यालयहरूको स्थापनामा महत्त्वपूर्ण कामहरू भएको स्मरण गर्दै प्रधानमन्त्री प्रचण्डले तेस्रो कार्यकालमा संहिता कार्यान्वयनलाई उच्च प्राथमिकतामा राखेर काम गरिरहेको स्पष्ट पार्नुभयो। साथै तामाङ जातिलाई पनि मन्त्री बनाउने उहाँले प्रतिबद्धता जाहेर गर्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले समृद्धिको आधार सुशासनलाई बनाउनु पर्ने बताउनु भएको छ। नेपाल उद्योग व्यापार महासंघ बागमती प्रदेशको दोस्रो साधारण सभा उद्घाटन गर्दै उहाँले सरकारी, निजी लगायत हरेक क्षेत्रमा सुशासनको आधार तयार गर्न मात्र आर्थिक समृद्धि हासिल गर्न सकिने बताउनुभयो। निरङ्कुश तन्त्रले जनताका अधिकारहरू कुण्ठित भएको बेलामा राजनीतिक अधिकारको एजेन्डा प्रदान भएकोले गर्दै मन्त्री शर्माले त्यसका लागि आफ्नो सशस्त्र जनयुद्ध र शान्तिपूर्ण आन्दोलनमा सहभागी भएर आएको स्मरण गराउनुभयो। अब फेरिको राजनैतिक व्यवस्थालाई बलियो बनाउँदै समृद्धिको माध्यमबाट जनताको अवस्था बदल्ने एजेन्डा प्रमुख बन्न गएको उल्लेख गर्नुभयो। नेपालमा राष्ट्रिय अर्थतन्त्र वृद्धिका चार आधारको रूपमा कृषि, पर्यटन, जलस्रोत र सूचना प्रविधि रहेको उल्लेख गर्दै मन्त्री शर्माले यी चारै क्षेत्रमा व्यक्तिगत वा सामूहिक लगानी वृद्धि गरेर उत्पादन बढाउने, बजारको सुनिश्चित गर्ने र त्यसबाट आउने प्रतिफलको हिस्सेदार आम जनतालाई बनाउने गरी राष्ट्रिय पुँजीको विकासमा ध्यान दिन उद्योग व्यापारीहरूलाई आग्रह गर्नुभयो।
पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले सरकारले जनताको अपेक्षा पूरा गर्न नसकेको बताउनु भएको छ र साथै अपेक्षा पूरा गर्नुपर्ने बताउनुभयो। समाजवादी प्रेस संगठन नेपाल कास्कीले पोखरामा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। जनअपेक्षा पूरा गर्न नसकेकाले जनतामा असन्तोष आक्रोश बढ्नुका साथै जनताले दिशाहीन महसुस गरेको उहाँको भनाइ छ। नेता खनालले जनताका आधारभूत समस्या छुटे गरी सरकारले काम गर्नुपर्ने बताउनुभयो। सरकारले सही ढंगले काम गर्न नसक्दा राजावादी र पुनरुत्थानवादी शक्ति बढेको नेता खनालले जिकिर गर्नुभयो। अहिलेको बाटो यथास्थितिको भएकाले यसको परिवर्तन सम्भव भएकाले राजनैतिक पार्टीहरूले नयाँ ढंगले सीमा अवलोकन गर्नुपर्ने उहाँले बताउनुभयो। नेपालको कम्युनिस्ट आन्दोलनमा गलत वैचारिक र राजनैतिक कार्यदिशाका कारण विभाजन आउने गरेको उहाँको भनाइ थियो। उहाँले सही कार्यदिशा भएका खण्डमा कम्युनिस्ट आन्दोलन पुनः एकताबद्ध हुने उल्लेख गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले अर्को पटक निर्वाचन जित्न काम गरेर देखाउनु पर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा नेपाल डेमोक्रेटिक लयर्स एसोसिएसनले आयोजना गरेको कार्यक्रममा उहाँले कामका आधारमा निर्वाचन जित्न नसके रुवावासीको अर्थ नहुने बताउनुभयो। अधिकांश स्थानीय प्रदेश र केन्द्र सरकारमा कांग्रेस सहभागी भएकाले काम गरेर देखाउनु पर्ने उहाँको तर्क छ। आउँदो निर्वाचनमा कांग्रेसले घोषणापत्र नभई 5 वर्षमा गरेका कामको नतिजा लिएर जानुपर्ने उहाँले बताउनुभयो। संहिता कार्यान्वयन गर्न आवश्यक कानून नबनाएर कार्यविधि मात्र बनाएकाले काम गर्न अप्ठ्यारो देखिएको उहाँले बताउनुभयो। राप्रपा नेपालका अध्यक्ष कमल थापाले आफूले संविधान र संसदको नियन्त्रणमा रही राजादेखि माओवादी सबै हटाउने प्रजातान्त्रिक व्यवस्थाको कल्पना गरेको बताउनु भएको छ। शनिबार महोत्तरीको जलेश्वर स्थित जिल्ला स्तरीय पार्टी प्रशिक्षणका बेलामा पत्रकारसँग कुराकानी गर्दै उहाँले केवल राजसंस्था फर्काउने मात्र नभई संविधान र संसदको नियन्त्रणमा रही राजादेखि माओवादी सबै हटाउने प्रजातान्त्रिक व्यवस्थाको कल्पना गरेको बताउनुभयो। उहाँले देशमा ठूलो संख्यामा गणतन्त्र चाहने मानिस रहेकाले गणतन्त्रवादीलाई र परिवर्तनकारीलाई पनि चित्त बुझ्ने सहमति र सम्झौताको राजसंस्था चाहेको बताउनुभयो। राजादेखि माओवादी सबै हटाउने मौलिक प्रजातन्त्रको कुरा गरेको हुनाले निरङ्कुश हुने अथवा कार्यकारी भन्ने प्रश्न नै नआउने उहाँको भनाइ छ। नेपालमा खनिज पदार्थको उत्खननका लागि खानी तथा भूगर्भ विभागले 156 खानीलाई उत्खननका लागि अनुमति प्रदान गरेको छ। विभागले दिएको जानकारी अनुसार हालसम्म मुलुकभर खनिज पदार्थको अनुसन्धान तथा अन्वेषण गरी सो खानीलाई उत्खननका लागि स्वीकृति प्रदान गरेको हो। विभागले खानी तथा खनिज पदार्थ सम्बन्धी ऐन 2042 र खानी तथा खनिज पदार्थ नियमावली 2056 अन्तर्गत विभिन्न 17 प्रकृतिका 156 खानीलाई उत्खननका लागि अनुमति प्रदान गरेको विभाग अन्तर्गत खनिज सम्पदा महाशाखाका प्रमुख जयराज घिमिरेले जानकारी दिनुभयो। नेपालको अर्थतन्त्रको मेरुदण्डका रूपमा रहेकाले उत्खननका लागि अनुमति प्रदान गरेको उहाँको भनाइ थियो। मुलुकको आर्थिक विकास र समृद्धिका लागि महत्वपूर्ण क्षेत्रका रूपमा लिएको खनिज पदार्थमध्ये सबैभन्दा धेरै चुनढुङ्गा 96 खानीलाई उत्खननका लागि अनुमति दिएको महाशाखाका प्रमुख घिमिरेले जानकारी दिनुभयो। पूर्वी युक्रेनको खार्किभ सहरमा रहेको एक पेट्रोल पम्पमा शनिबार भएको रुसी ड्रोन आक्रमणमा परी 3 बालबालिकासहित 7 जनाको मृत्यु भएको क्षेत्रीय गभर्नरले बताएका छन्। मृतकमध्ये 7, 4 वर्ष र 6 महिनाका बालबालिका रहेका छन्। खार्किभका मेयर इगोर टेरखोभले आक्रमणका कारण इन्धन केन्द्रमा विस्फोट हुँदा नजिकैका घरहरूमा क्षति हुँदा घरहरूभित्र रहेका कम्तीमा 50 जनालाई सुरक्षित स्थानमा सारिएको बताउनुभयो। खार्किभका क्षेत्रीय अभियोजक अलेक्सान्डर फिलाचोकले खार्किभको नेमिस्ल्यास्की जिल्लामा 3वटा ड्रोन प्रहार गरेको बताउनुभयो। खार्किभ र क्षेत्रीय राजधानीको पूर्वमा रहेको एउटा गाउँमा रातको समयमा भएको आक्रमणपछि शनिबार पनि आक्रमण भएका हुन्। हौस् त स्ट्रङ खबर च्यानलको बिहारी समाचार बुलेटिन अहिलेको लागि सकिएको छ। कुनै समाचार तथा विज्ञापन हाम्रो च्यानलबाट प्रसारण गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा राखेको फोन नम्बर तथा जिमेलमा कन्ट्याक्ट गर्नुहोला। अहिलेको लागि पनि शुभ दिनको कामना गर्दै म अस्मिता तामाङ बिदा हुन्छु। नमस्कार।